माटो अगाडि छ नि त। अनि म त ला अब चाहिँ गयो नि, अब सुनसरीबाट पनि गयो भनेपछि त यो के को चाहिँ यो के यो फेक हो भनेर सोचिरहेको थिएँ क्या म त।
फेरि माटोको राम्रै आएको छ।
होइन, त्यो क्षेत्रबाट कहिले आउँदैन थियो अरे क्या मत।
यो विदेशी चलखेल भएको हो, विदेशी चलखेल
कहिले पनि नआएको अरे।
अब यस्तो छ, अब भविष्य यस्तो छ, माटोको फ्युचर छ कि अब भविष्यमा अब अझै अझै मजबुत भएर अझै राम्रो भएर आयो भने माटोको अब नेक्स्ट अब यो
नेक्स्ट चोटि चाहिँ चान्स आउँछ कि भन्ने आशा हो।
नेक्स्ट चोटि चाहिँ धेरै राम्रो चान्स छ अहिले होइन, जस्तो कि
तर हाम्रो भोजपुरबाट त जित्छ होला सायद, धेरै अगाडि छ।
ओली दाइ, रियालिटी यो हो कि माटोले हर्क साम्पाङ नि प्रधानमन्त्री कहिले पनि हुँदैन, लेखेर राख्नुहोस्।
होइन, प्रधानमन्त्री त नहोला, तर भन्न सकिँदैन ब्रदर, किनभने जस्तो होइन त्यो त हो कि, तर यस्तो हुन्छ यो नेभर नो।
रियालिटी कसरी बुझ्नुहुन्छ
अब कसले सोचेको थियो जस्तो कि बालेन प्रधानमन्त्री हुन्छ भनेर कसले सोचेको थियो र, होइन र?
त्यो बालेन प्रधानमन्त्री हुन्छ भनेर मैले सोचेको थिएँ।
होइन, सोचेको थिएन, कसैले पनि सोचेको थिएन।
हर्क साम्पाङजीले पनि अब म सिंहदरबार आगो लगाइदिन्छु भनेर स्ट्याटस लेख्यो भने त ऊ पनि प्रधानमन्त्री भइहाल्छ नि।
उनले यस्तो हुन्छ अब।
ए त्यो हुँदैन, त्यो हुँदैन। यो फरक मत यहाँ कसरी छ भन्ने कुरा एनालाइज गर्नु भने आफैले बुझ्नुहुन्छ, यो त्यो बोल्नु हुँदैन, बोलेर
जातीय विभेद बढी भयो कि कुरा यही नै हो।
त्यो चाहिँ
अब हर्क साम्पाङको ठाउँमा भट्टराई थियो भने उसले सिधै जित्थ्यो भनिरहेको छ त सबले।
त्यो 100%
जातीय विभेद भयो क्या लास्टै। अब जस्तै हाम्रो भोजपुरमा राईहरू धेरै हुनुहुन्छ नि त, अब जनजाति अलिक बढी नै छ, त्यही भएर
घन्टीको उम्मेदवार चिनेको पनि होइन, कहिले आएको पनि होइन, कहिले देखेको पनि होइन।
यो पालि त साँच्ची भन्नुपर्दा यो
यो किनेको भोट हो कि यो विदेशी चल्के तपाईँहरू कस्तो नसुन्नु भएको, त्यहाँ जोही उठाउँदा पनि जित्थ्यो त्यो।
निराश भएको भोट हो, निराश भएको भोट हो।
किनेको त होइन कि
किन्न चाहिँ किनेन त, मरिगए पैसाको चलखेल चाहिँ छैन त्यस्तो।
त्यस्तो त्यो पनि होइन होला कि त्यसले हो। तर यसपालि कस्तो भयो भने अब यो जस्तो बालेनको क्रेजले गर्दा पनि बालेनलाई हेरेर पनि सबैले घन्टीमा, जस्तो अब यो काङ्ग्रेस, एमाले, माओवादी सबै लगेर घन्टीमा भोट हालेछ क्या, जान चाहिँ गयो तर सबै घन्टीमा भोट हाले
होइन। एउटा कुरा ओली किङ बोल्दै भए पनि नि, ओली किङको म चाहिँ के भन्छु भने खासै भन्नुपर्छ भने किनेको सिनेको भन्दा पनि ओली किङको यो हजुरबाले चाहिँ यस्तो गरेको क्या, खासै भन्नुपर्छ भने। हो त नि, बुढाले राम्रोसँगले पटक पटक प्रधानमन्त्री भएपछि राम्रोसँग लिड गर्नुपर्छ नि त्यसलाई।
यो चाहिँ मैले
त्यही त अब त्यो पनि हो, बुढाहरूले बिगारे क्या, बुढाहरूले काम अब काम बिगारे होइन, सिधा कुरा त्यो त म स्वीकार्छु, त्यो त म त एकदम स्वीकार्ने मान्छे, गलत
ओली दाइ, तपाईँको म प्रत्यक्ष दाइसँग अघि भर्खरै भेटेर आएको छु नि, तपाईँले पनि अन्धाधुन्दामा सपोर्ट गर्नुभयो अरे भन्दै हुनुहुन्थ्यो।
कोसँग? कसले भन्दै थियो?
ओली ब्रोले त माटोलाई हो त होइन सपोर्ट
स्वयं दाइ।
होइन होइन, मैले सपोर्ट गरेको भनेको मैले हर्क साम्पाङ अनि यता केपी ओली, कुलमान घिसिङहरू यिनीहरू जो राम्रो काम गरेको छ लाई मैले सपोर्ट गरेको हो
होइन। तपाईँको स्वयं दाइ हो, म नाम भन्दिनँ होइन।
होइन होइन, मलाई थाहा छ। इभन मलाई पनि अब जस्तो यो इभन अब
जस्तो के अरे राम्रो पनि बोल्छ नराम्रो पनि बोल्छ, कहिले के बोल्छ के बोल्छ भन्दै हुनुहुन्थ्यो।
होइन यस्तो छ, कस्तो भने अब मैले केपी ओलीलाई सपोर्ट गरेँ भनेर कति ओलीहरू पनि मसँग रिसाएका छन् कि अब हाम्रै मान्छेहरू अब यस्तो यस्तो भन्छ, त्यो भन्नेहरू छन्, I know that. तर म बाल भएन, तिनीहरू त थरै ओली होइन फेर्छ भन्छन्, ती जैटिङ्ग्रेहरू हुन् कि
नि रासपाको बोर्डमा गएर तैँले घन्टीको भोट मागिस् भनेर कम्ती गरे। अब सत्य कुरालाई त सत्य भन्नु परेन।
त्यस्ता ती जैटिङ्ग्रेहरू हुन् क्या ब्रो, त्यस्ता भनेका त्यो आफ्नो थरै फेर्ने, जातै फेर्ने, धर्म फेर्ने होइन, यो पार्टी फेर्ने, पोइ फेर्ने एउटै लाग्छ मलाई चाहिँ।
त्यसरी गाली गर्न त पाइँदैन नि।
होइन, यहाँ टिकटकमा पनि धेरै होस्टहरू दलित समुदायबाट हुनुहुँदो रहेछ, तर आफ्नो नाम मात्रै लेखेको छ, पछाडि जात नलेख्ने दुई चारजना टप टप होस्टरहरू छ त। त्यो जात चाहिँ किन लुकाउनु भन्छु क्या म जो कोहीलाई पनि। फेरि कोही चाहिँ
त्यही हो, त्यही हो।
त्यो इच्छाको कुरो हो, त्यो इच्छाको कुरो हो,
होइन, त्यो जातीय राजनीति भनेको त राम्रो भएन नि त।
इच्छाको कुरै होइन क्या, त्यो आफ्नो थर लुकाउने, आफ्नो पर्सन त्यो किन लुकाउने कि आफ्नो जात चाहिँ प्राउड पो गर्नुपर्छ त हौ।
म चाहिँ दलित होइन है, म चाहिँ बाहुनको छोरा है, म चाहिँ अधिकारी है, म चाहिँ।
दाइ यहाँ दाइ ठाउँ बढाउनुहोस् न।
त्यो इच्छाको कुरो हो।
उनीहरूले सोध्यो भने जातै भन्दैन लास्टमा त उनीहरू
बुनु आएको रहेछ।
होइन, एउटा
त त्यसो
को भयो भाइ?
माटोले जित्छ उताबाट, माटो नै हो हामी,
त्यो भन्नु
र दाइ
माटोले जित्छ।
पनि उनीहरूकै इच्छाको कुरो हो क्या, नभन्नु नभन्नु।
इच्छाको कुरा होइन क्या, आफ्नो जात त प्राउडली भन्नु सक्नुपर्छ क्या।
दाइ यहाँ स्पेस बढाउनुहोस् न, मलाई आउँदैन यो।
त्यो जस्तै अब रन्जिता कि रञ्जना के दलित भन्ने सिस्टम हुन्छ नि।
तपाईँ नर्थ कोरियामा हुनुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ?
हजुर।
लोकतन्त्रमा साइलेन्ट बस्ने अधिकार पनि हुन्छ कि।
केपीले राम्रो काम के गरेको छ भनेर छ। तिमीहरू अन्धभक्त भक्त भरोटे त्योलाई के थाहा? अब तिमीहरू त्यही अब केही गरेको छैन भन्छ, गरेको छ नि अलिअलि।
बुनु माथि
अब सबै त राम्रो त गरेको छैन, तर
केपीले
हेलो केपी दाई, नमस्ते।
राम्रो कामहरू गरेको छ नि। त्यो चाहिँ भिजिलान्टेहरूले त
के छ केपी दाई?
केपीले गरेको छ।
अन्त अहिले भिजिलन्टे त केपी खनालले के गरेको छ? तिमीहरूको त गाई खानाले के गरेको छ? कुनले के गरेको छ? त्यो एउटा त्यो तिनीहरूले के गरेको छ? भुत्लो भाङ एउटा सिनको भात झिँगा मारेको छैन यार, हाम्रो जस्तो गफ दिन्छ। केपीले के गर भने जे भए पनि केपीले गणतन्त्र लोकतन्त्र ल्याएर अहिले बालेन रवि लामिछाने जस्तो मान्छेहरू चाहिँ मन्त्री प्रधानमन्त्री हुन पाएको छ केपीले गर्दा। हिजो राजा हुनु थियो भने त भत्तुवाहरू आज राजाको हली हुन्थ्यो, गोठालो हुन्थ्यो, राजाको नोकर भएर बस्नु पर्थ्यो।
यसरी बोल्नै पाउँदैन थियो नि राजाको पालो।
बोल्न पाउँथ्यो खातेहरू सिकाउँछ। केपी ओलीले गर्दा बोल्न पाएको छस्, पाएको डगहरू यहाँ कमेन्ट गर्न पाएको छस्।
ल हेर डन हाँसेको।
होइन ओली दाइ, त्यो त ढाँट्नु भयो तपाईँले दाइ।
रासोपाले गरेर हो जेनजी मरेको, जेनजी मरेको रासोपाले गर्दा हो।
तेरो बाउले गरेर हो, ओलीले गरेर
यो पुरै
केपी ओलीले गरेर
बोल्न पाएको
षड्यन्त्रपूर्वक गएको हो क्या यो
मात्रै होइन दाइ,
छ साला खाते।
सब, यो जित्नु।
केपी ओलीको then छ दाइ, त्यो हामीले सबैले मान्नुपर्छ,
लोकतन्त्र गणतन्त्र कसले ल्याएको?
नेपालीले मान्नुपर्छ
तेरो बाउले ल्याएको हो?
दाइ। गणतन्त्र केपी ओलीले ल्याएको होइन।
माओवादीले लिएको अरे लोकतन्त्र।
होइन हो, माओवादीले ल्याएको हो कि भने यिनीहरूलाई कमाएको त्यही पनि फेरि
तल
ए
यहाँ म इन्द्र भन्नु कम यो
कमेन भनेको क्या।
ए
त्यही त ल्याएको बोल्न पाएको छ नि अहिले।
ओली किङ विदेशमा बसेर
अनि साला भिजुलन्तीहरू आएर होइन सिकाउँछस् भत्तुवाहरू, नभए त बोल्न पाउँथिस्, ठाडो शिरले हेर्न पनि पाउँदैन थियो पहिला पहिला होइन।
कमेन्टमा रिक्स बोक्दै छैन ब्रोले
हो त।
हिजोसम्म यिनीहरू हो केपी बा भन्दै हिँड्ने यिनीहरू हो नि त,
गणतन्त्र
ए केपी बा I love you भनेर केपीको हली गर्ने गोठालो गर्ने यिनीहरूको बाउ हली बसेको थियो, केपी ओलीको हली थियो।
KP बा भन्दै। अँ यिनीहरू हो त्यही भनेको।
अहिले अब ठुलो कुरा गरेर हुन्छ, अब सक्यो त अब।
रासोपाले गरेर मारेको क्या, रासोपाले गरेर हो मरेको, यो सबै रासोपाको गल्ती हो क्या जेनजी मर्ने।
होइन यस्तो अब जे भए पनि ठिकै छ, उनीहरू हार्यो अब सक्यो, नयाँ आएको छ, इच्छा कि अब नयाँले राम्रो काम गरेर बधाई छ। तर के गर्यो गरेन यस्तो यस्तो अझै पनि दुखी आत्मा भएर नहिँड, अझै पनि गाली गलौज गर्न छोड्दे, राम्रो सिक अब सभ्य नागरिक भएर देशलाई राम्रो गर, विकास गर होइन।
दाइ, क्ल्याप गर्दा पनि कहाँबाट छ?
अझै पनि गाली गलौज गरेर अर्कालाई छड्के हानेर अर्कालाई गिराएर यो यस्तो अराजक भएर नहिँड।
ओली दाइले सही कुरा गर्नुभएको हो।
त्यसो गर्दाखेरि जसरी पुरानो पार्टीहरू पतासाप भयो, फेरि तिमीहरू भोलिको दिनमा पतासाप हुन्छ फेरि।
त्यो त भइहाल्छ नि, अबको एक डेढ वर्षमै पतासाप त हुन्छ हुन्छ।
सबैको पालो ब्रो त सबैको पालो आइहाल्छ नि।
यो खालको बोली वचन व्यवहार
कहाँ सरकार चलाउन सक्ने हुनु पर्यो नि
अहिले उनीहरूको
गरेर हिँड्यो
तिनीहरूसँग।
दिन राम्रो रहेछ क्या, उनीहरूको दिन राम्रो रहेछ।
भने यो खालको बोली वचन र व्यवहार गर्दै हिँड्यो भने यिनीहरूको फेरि भोलिको दिनमा पतासाप भएनछ भने त्यही भएर सभ्य नागरिक भएर है राम्ररी काम गर, सकारात्मक सोच लिएर अघि बढ केटा हो।
ओली दाइ, दाइ
सही हो, सही हो, सही हो।
हजुर
एकैछिन यहाँ ऊ मेरो बहिनी आएको रहेछ हौ, डन बुनु बोला बुनु।
बोल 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 एकछिन क्वाइट ल।
डन त
सन्चै हुनुहुन्छ त अनि केपी ओली दाइ, के छ हालखबर?
फेरि इङ्ग्लिस।
केपी ओली।
ठिक छ, ठिक छ, ठिक छ नि हो, ठिक छ, मेरो त ठिक छ,
केपी ओली उसले डाइरेक्ट केपी
हो हेर्नु त, अनि
राम्रै छ।
ओलीलाई मात्रै भनेको रहेछ
अहिलेसम्म पनि तिमीहरू यहाँ सुन,
मलाई त पुरा
अरूलाई त।
अहिलेसम्म पनि तिमीहरू के भन्छ भने, अहिलेसम्म पनि तिमीहरू होइन सुन, यस्तो क्या मान्छेले के भन्छ, केपी ओली मुर्दाबाद, ए बुढो काम छैन भन्छ।
सक परेको छ है, म त बिरामी छु, पुरा सक पर्यो राजनीतिले।
अहिलेसम्म पनि हेर्नु नेपाली जनताको मनमुटुमा अझै पनि केपी ओलीको झल्को आइरहेको छ। ऊ भन्यो त अन्त केपी ओली भनेर डनले।
जस्तो।
कहाँ खालि ओली किङ दाइले केपी ओली मात्र भन्छु क्या म जहिले, हो कि भन्नु।
त्यही पनि।